जनाउँछ? सही उत्तर हो अणुहरूको औसत गतिशक्ति। प्रश्न नम्बर ख। प्रश्न नम्बर खमा भनेको छ, वस्तुलाई तताउँदा त्यसको आयतन बढ्नुलाई कुन आधारमा व्याख्या गर्न सकिन्छ? ध्यान दिनुहोस्, वस्तुलाई तताउँदा त्यसको आयतन बढ्नुलाई कुन आधारमा व्याख्या गरिन्छ? यहाँ आधार भनेको अणु परमाणुको गतिशक्ति, अणु परमाणुको बीचको आकर्षण अनि अणु परमाणुको बीचको दूरी, यिनीहरूका आधारमा हामीले व्याख्या गर्नुपर्नेछ। यसलाई कुन आधारमा व्याख्या गर्न सकिएला भन्ने छ। सही उत्तर हो बढ्छ, घट्छ, बढ्छ। अर्थात् अणु परमाणुको गतिशक्तिमा बढ्छ, अणु परमाणुका बीचको आकर्षणमा घट्छ, अणु परमाणुको बीचको दूरीमा बढ्छ। यो चाहिँ सही उत्तर हुन्छ। प्रश्न नम्बर ग, पदार्थको विशिष्ट ताप धारणा क्षमता तलका मध्ये कुनमा निर्भर गर्दछ? सही उत्तर हो पदार्थको प्रकृति। प्रश्न नम्बर घ, पानीको उच्च विशिष्ट ताप धारणा क्षमताको असर कुन हो? सही उत्तर हो तटीय क्षेत्रमा रातिको समय जमिन समुद्रको पानीभन्दा चाँडो चिसिन्छ। प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ, मोटो पाइपलाई साँघुरो पाइपमा छिराउनका लागि तलका मध्ये कुन उपाय सबैभन्दा उपयुक्त हुन्छ? मोटो पाइपलाई साँघुरो पाइपमा छिराउनका लागि तलका मध्ये कुन उपाय सबैभन्दा उपयुक्त हुन्छ भनेर सोधेको छ। सही उत्तर हो मोटोलाई चिस्याउने र साँघुरोलाई तताउने। साँघुरोलाई तताउने, मोटोलाई चाहिँ चिस्याउने। यसरी गर्दाखेरि मोटो पाइपलाई साँघुरो पाइपमा छिराउन सकिन्छ है, उपयुक्त हुन्छ। प्रश्न नम्बर च, सेल्सियस, फेरेनहाइट र क्याल्भिन अर्थात् केल्भिन स्केलमा थर्मोमिटरको तल्लो स्थिर बिन्दु कति हुन्छ? सही उत्तर हो 0 डिग्री सेल्सियस, 32 डिग्री फेरेनहाइट र 273 केल्भिन। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ फरक लेख्नुहोस्। प्रश्न नम्बर क, थर्मल शक्ति र ताप। प्राय परीक्षामा यो सोधेको हुन्छ, तपाईँले ध्यान दिएर बुझ्नुहोला है। थर्मल शक्ति र तापका बीचमा निम्नानुसार फरक छ। एकातर्फ लेखौँ थर्मल शक्ति, अर्कोतर्फ लेखौँ ताप। थर्मल शक्ति अन्तर्गत पहिलो फरकको रूपमा लेख्न सक्छौँ, वस्तु वा प्रणालीको तापक्रम बढेमा थर्मल शक्ति पनि बढ्छ। वस्तु वा प्रणालीको तापक्रम बढेमा थर्मल शक्ति पनि बढ्छ। ताप अन्तर्गत ताप शक्ति तातो वस्तुबाट चिसो वस्तुतिर सर्दछ। दोस्रो फरकको रूपमा लेख्न सक्छौँ, यसको स्रोतहरू जियोथर्मल शक्ति, सौर्य शक्ति, दुई हात रगड्दा हुने शक्ति आदि हुन् भने तापका स्रोतहरू कोइला, ग्यास, तेल आदि हुन्। यसरी हामीले थर्मल शक्ति र तापका बीचमा फरक लेखेका छौँ। प्रश्न नम्बर आ। प्रश्न नम्बर आमा भनेको छ ताप र तापक्रम। ताप र तापक्रम बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ ताप, अर्कोतर्फ लेखौँ तापक्रम। यिनीहरूको बीचमा रहेको पहिलो फरक लेख्न सक्छौँ, यो तापक्रम परिवर्तनको कारण हो। को हो? ताप तापक्रम परिवर्तनको कारण हो। तापक्रम अन्तर्गत यो तापक्रमको असर हो। तापक्रम तापको असर हो। तापक्रम तापको असर हो है। अनि ताप अन्तर्गत लेख्न सक्छौँ, तापलाई क्यालोरिमिटरद्वारा नापिन्छ भने तापक्रमलाई थर्मोमिटरद्वारा नापिन्छ। तेस्रो फरकको रूपमा लेख्न सक्छौँ, यसको एसआई एकाइ जुल हो, यसको एसआई एकाइ केल्भिन हो। मैले यहाँ तिनवटा फरक लेखेँ, तपाईँले यिनीहरूको परिभाषा लेखेर चारवटा बनाउन सक्नुहुनेछ। नभए प्राय यो सोधेको त हुँदैन, यो सानो कक्षामा सोध्छ, ठुलो कक्षामा सोधेको त छैन। अब सोध्न पनि सक्छ, पढ्नु होला है। प्रश्न नम्बर ई, थर्मोमिटरको तल्लो अचल बिन्दु र थर्मोमिटरको माथिल्लो अचल बिन्दु। थर्मोमिटरको तल्लो अचल बिन्दु र थर्मोमिटरको माथिल्लो अचल बिन्दु बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ थर्मोमिटरको तल्लो अचल बिन्दु, अर्कोतर्फ लेखौँ थर्मोमिटरको माथिल्लो अचल बिन्दु। यिनीहरूको पहिलो फरकको रूपमा लेख्न सक्छौँ, साधारण वायुमण्डलीय चापमा शुद्ध बरफको पग्लने तापक्रमलाई थर्मोमिटरको तल्लो अचल बिन्दु भनिन्छ। साधारण वायुमण्डलीय चापमा शुद्ध बरफको पग्लने तापक्रमलाई थर्मोमिटरको तल्लो अचल बिन्दु भनिन्छ। थर्मोमिटरको माथिल्लो अचल बिन्दु अन्तर्गत साधारण वायुमण्डलीय चापमा शुद्ध पानीको उम्लने तापक्रमलाई थर्मोमिटरको माथिल्लो अचल बिन्दु भनिन्छ। साधारण वायुमण्डलीय चापमा शुद्ध पानीको उम्लने तापक्रमलाई थर्मोमिटरको माथिल्लो अचल बिन्दु भनिन्छ। दोस्रो फरकको रूपमा लेख्न सक्छौँ, यसको मान 0 डिग्री सेल्सियस हुन्छ। के को मान? थर्मोमिटरको तल्लो अचल बिन्दुको मान 0 डिग्री सेल्सियस हुन्छ भने थर्मोमिटरको माथिल्लो अचल बिन्दुको मान 100 डिग्री सेल्सियस हुन्छ। यसरी हामीले थर्मोमिटरको तल्लो अचल बिन्दु र थर्मोमिटरको माथिल्लो अचल बिन्दुका बीचमा फरक लेखेका छौँ। यो सँगै हामीले प्रश्न नम्बर 2 मा सोधेका तिनवटा फरकहरू रहेका थिए, जुनका फरकहरू लेखिसकेका छौँ। तपाईँलाई केही कन्फ्युजन भयो अर्थात् कुनै पनि कुरा बुझ्नु भएन भने मलाई कमेन्ट गरेर भन्नुहोला। अनि प्रश्न नम्बर 1 मा पनि कुनै पनि कुरा कन्फ्युजन अर्थात् कुनै पनि जिज्ञासा रह्यो भने सुझाव दिनुहुनेछ भन्ने विश्वास छ। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ कारण लेख्नुहोस्। कारण लेख्नुहोस् भनेको छ, पहिलो प्रश्न नम्बर कमा भनेको छ, हतौडाले केही समय हिर्काउँदा फलामको काठी तात्छ। ध्यान दिनुहोस् है, हतौडाले केही समय हिर्काउँदा फलामको काठी तात्छ। उत्तर, हतौडाले केही समय हिर्काउँदा।
शक्ति अर्थात् काइनेटिक एनर्जी ताप शक्तिमा परिणत हुने हुँदा फलामको काठी तात्छ। हतौडाले केही समय हिर्काउँदा यसमा रहेको काइनेटिक एनर्जी अर्थात् काइनेटिक शक्ति ताप शक्तिमा परिणत हुन्छ, भनेको हिट एनर्जीमा परिणत हुन्छ, रूपान्तरण हुन्छ। हुने हुँदा तापको बुझ्नु पर्यो कि तपाईँले हतौडाले केही समय हिर्काउँदा त्यसमा रहेको काइनेटिक एनर्जी अर्थात् त्यो काइनेटिक एनर्जी भनेको ताप शक्तिमा कन्भर्ट हुन्छ र परिणत हुने हुँदा फलामको काठी तात्छ। प्रश्न नम्बर ख, खुला छोटको चियाको कपमा भएको चिया केही समयपछि चिसो हुन्छ। चियाको चिसो हुने क्रम केही समयपछि रोकिन्छ। खुला छोडेको चियाको कपमा भएको चिया केही समयपछि चिसो हुन्छ। चियाको चिसो हुने क्रम केही समयपछि रोकिन्छ। उत्तर, कपमा रहेको चिया तातो र त्यसको वरिपरि रहेको हावाको तापक्रम चिसो हुन्छ। तापको काइनेटिक सिद्धान्त अनुसार ताप तातो वस्तुबाट चिसो वस्तुतिर सर्छ। तसर्थ खुला छोडेको तातो चियाको कपबाट ताप यसको वरिपरिको हावामा ट्रान्सफर हुन्छ। यो क्रिया चिया र यसको वरिपरिको हावाको तापक्रम बराबर नभएसम्म चलिरहन्छ। त्यसैपछि अर्थात् त्यसपछि यो क्रिया रोकिन्छ। तसर्थ खुला छोडेको चियाको कपमा भएको चिया केही समयपछि चिसो हुन्छ, अर्थात् चियाको चिसो हुने क्रम केही समयपछि रोकिन्छ। प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ जाडोयाममा अत्याधिक चिसो हुने स्थानमा पाइपहरू चर्किन्छन्। जाडोयाममा अत्याधिक चिसो हुने स्थानहरूमा पाइपहरू चर्किन्छन्, किन होला? उत्तर, जाडोयाममा अत्याधिक चिसो हुने स्थानमा पानीका पाइपहरू भित्रै पानी जमेर बरफ हुन्छ। पानी जमेर बरफ हुँदा उक्त बरफको आयतन बढ्न गई बढी ठाउँ लिन खोज्ने हुँदा पानीका पाइपहरू चर्किन्छन्। तपाईँले बुझ्नु पर्यो, जाडोयाममा अत्याधिक चिसो हुने स्थानमा पानीका पाइपहरू भित्रै पानी जमेर बरफ भइहाल्छ र अब बरफ भएपछि बरफले बढी आयतन ओगर्छ, बढी ठाउँ ओगर्छ। ओगर्टिसकेपछि बढी ठाउँ ओगर्टेपछि त अब बढी ठाउँ लिनका लागि उसले के गर्नु पर्यो त? चिर्नु पर्यो। अर्थात् अब धेरै नै खाँदिन लागेपछि अनि तपाईँ अब धेरै नै कोठाभित्र धेरै नै भिड छ, ढोकामा सबैले हात लगाएपछि त पक्कै पनि ढोका खुल्छ, तर एउटा लगाए खुल्दैन हो। त्यस्तै बुझ्नु पर्यो, थोरै पानी भएको अवस्थामा जत्रो पाइप थियो उसैमा चल्छ। अब धेरै पानी अर्थात् बरफ जमे, बरफले धेरै आयतन बढ्छ, अर्थात् बरफको आयतन बढ्यो। बुझ्नु पर्यो तपाईँले, बरफले धेरै ठाउँ ओगर्न खोज्छ अनि बरफले धेरै ठाउँ ओगर्न खोज्दाखेरि ठाउँ नपुगेपछि फुट्छ अर्थात् चर्किन्छ। प्रश्न नम्बर घ, कारको इन्जिन चिस्याउन यसको रेडिएटरमा पानी राखिन्छ। कारको इन्जिन चिस्याउन यसको रेडिएटरमा पानी राखिन्छ। उत्तर, पानीको विशिष्ट ताप धारणा क्षमता बढी हुन्छ। पानीको विशिष्ट ताप धारणा क्षमता बढी हुन्छ, जसले गर्दा कारको इन्जिन चिस्याउन पानीको प्रयोग गर्दा पानीले इन्जिनको ताप लामो समयसम्म ग्रहण गरी इन्जिनलाई तापबाट जोगाउँछ। त्यसकारण कारको इन्जिन चिस्याउन यसको रेडिएटरमा पानी राखिन्छ। प्रश्न नम्बर ङ, सेक्नका लागि हट वाटर ब्याग प्रयोग गरिन्छ। सेक्नका लागि हट वाटर ब्याग प्रयोग गरिन्छ। उत्तर, पानीको विशिष्ट ताप धारणा क्षमता बढी अर्थात् 4200 जुल पर केजी डिग्री सेल्सियस हुन्छ, जसले गर्दा हट वाटर ब्यागमा एकपटक तातो पानी राख्दा पानी चिसो हुन धेरै बेर लाग्छ र लामो समयसम्म सेक्न सकिन्छ। त्यसैले सेक्नको लागि हट वाटर ब्याग प्रयोग गरिन्छ। प्रश्न नम्बर च, तटीय क्षेत्रमा दिउँसो र रातिको समयमा हुने तापक्रम बीच एकदमै ठुलो भिन्नता पाइँदैन। उत्तर, जमिनको विशिष्ट ताप धारणा क्षमता पानीको भन्दा कम हुन्छ, जसले गर्दा जमिन पानी भन्दा छिट्टै तात्छ र छिट्टै सेलाउँछ। तटीय क्षेत्रमा दिउँसो सूर्यको तापले जमिनको तापक्रम समुद्रको तापक्रमको पानीको तापक्रम भन्दा बढी हुन्छ, जसले गर्दा जमिनमा भएको तातो हावा माथितिर जान्छ र उक्त ठाउँ पुरा गर्न समुद्रको चिसो हावा जमिनतिर बहन्छ। तर राति जमिनभन्दा समुद्र तातो हुन्छ, अर्थात् हुने भएकाले समुद्रमा भएको तातो हावा माथि जान्छ र उक्त हावाको ठाउँ पुरा गर्न जमिनबाट समुद्रतिर हावा बहन्छ। त्यसकारण तटीय क्षेत्रमा दिउँसो र रातिको समयमा हुने तापक्रम बीच एकदमै ठुलो भिन्नता पाइँदैन। प्रश्न नम्बर 6, मरुभूमिमा दिनको तापक्रम र रातिको तापक्रम बीच उच्च भिन्नता रहेको हुन्छ। उत्तर, मरुभूमिमा दिउँसोको समयमा जमिन छिटो छिटो तात्ने हुनाले जमिनको तापक्रम छिटो छिटो वृद्धि हुन गई दिउँसो अत्यन्तै गर्मी हुन्छ।
मरुभूमिमा सुक्खा हावा हुने हुनाले रातको समयमा हावाले छिटो छिटो तापक्रम गुमाउँछ र जमिन पनि छिट्टै सेलाउने हुँदा अत्यन्तै चिसो हुन्छ। तसर्थ मरुभूमिमा दिनको तापक्रम र रातिको तापक्रम बीच उच्च भिन्नता रहेको हुन्छ। यसरी हामीले विभिन्न प्रश्नहरूका कारणहरू लेखेका छौँ। कुनै पनि कुरा कन्फ्युजन भयो भने अनि कुनै पनि वर्डहरूको बारेमा अर्थ बुझ्नु भएन भने सुझाव दिनुहोला। तपाईँहरूको
यसको प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, एकजना मानिसको बुझाइमा एउटा ठुलो ट्याङ्कीमा अर्थात् ट्याङ्की भरिएको चिसो पानीभन्दा एउटा बाल्टीमा रहेको मनतातो पानीमा ताप बढी हुन्छ भन्ने बुझाइ रहेको छ। उक्त बुझाइलाई थर्मल शक्ति र तापक्रमको परिभाषाको आधारमा सच्याउनुहोस्। उत्तर, कुनै वस्तुले गुमाउने वा ग्रहण गर्ने तापको मात्रालाई Q बराबर MF dt को सूत्र प्रयोग गरेर नापिन्छ। यो सूत्र अनुसार वस्तुले गुमाउने वा ग्रहण गर्ने ताप शक्ति उक्त वस्तुको पिण्ड, विशिष्ट ताप धारण क्षमता र तापक्रममा हुने परिवर्तनमा भर पर्छ। तसर्थ मनतातो पानीमा सुरुको र अन्तिम तापक्रममा केही फरक भए तापनि यसको पिण्ड थोरै हुने भएकाले यसले ग्रहण गर्ने वा यसमा भएको ताप शक्ति थोरै हुन्छ। तर ट्याङ्कीको पानीको पिण्ड बढी हुने हुनाले यसमा रहेको ताप शक्ति बढी पनि हुन सक्छ, अर्थात् बढी हुन्छ। प्रश्न नम्बर ख, तातो चियाको कपलाई छुँदा तातो र बरफको ढिक्का छुँदा चिसो अनुभव हुन्छ। यसलाई अणुचालका आधारमा व्याख्या गर्नुहोस्। उत्तर, तातो अर्थात् ताप तातो वस्तुबाट चिसो वस्तुतिर सर्दछ। यसरी ताप सर्ने क्रम तातो वस्तु र चिसो वस्तु दुवैको तापक्रम समान नहुन्जेलसम्म जारी रहन्छ। तातो चियाको कपलाई छुँदा तापका अणुहरू चियाको कपबाट हाम्रो हत्केलातिर सर्दछ, अर्थात् हत्केलाले ताप ग्रहण गर्दछ र तापलाई अर्थात् हामीलाई तातो अनुभव हुन्छ। त्यसै गरी बरफको ढिक्का छुँदा तापको अणुहरू हाम्रो हत्केलाबाट बरफतिर सर्दछन्, अर्थात् हत्केलाले ताप शक्ति गुमाउँदछ र हामीलाई चिसो अनुभव हुन्छ। मैले भक्काभक पढ्दै जान्छु, तपाईँले यहाँ नबुझ्ने खालको भने मैले कुनै पनि लेखेको छैन, लेखेको ठाउँमा बुझाउँदै जानेछु। प्रश्न नम्बर ग, सिसाको बोतलको बिर्को नखुलेसम्म तापको असर सम्बन्धी ज्ञानको प्रयोग गरी उक्त बिर्को खोल्नका लागि कस्तो उपाय अपनाउन सकिन्छ, अणुहरूको गतिशक्तिको आधारमा व्याख्या गर्नुहोस्। सिसाको बोतलको बिर्को नखुलेसम्म अर्थात् नखुलेन्जेलसम्म तापको असर सम्बन्धी ज्ञानको प्रयोग गरी उक्त बिर्को खोल्नका लागि कस्तो उपाय अपनाउन सकिन्छ भनेको छ। अणुहरूको गतिशक्तिको आधारमा व्याख्या गर्नुपर्नेछ। उत्तर, सिसाको बोतलमा रहेको धातुले बनेको बिर्को नखुलेको अवस्थामा अर्थात् नखुलेसम्म उक्त बिर्को रहेको भागलाई तातो पानीमा डुबाउँदा अर्थात् यो भाग जुन जस्तै त्यसमा एउटा अर्को प्लास्टिकले पनि रहेको हुन्छ, त्यसलाई हामीले ताप अर्थात् त्यसमा अलिकति ताप दिँदा सिसाको बोतलभन्दा धातुको बिर्को पहिले प्रसारण हुन थाल्दछ, जसले गर्दा उक्त बिर्कोको आयतन बढ्न गई केही खुकुलो हुन्छ र खोल्न सजिलो हुन्छ, अर्थात् बिर्को खुल्छ। प्रश्न नम्बर घ, प्रश्न नम्बर घमा यस प्रकारको प्रश्न सोधिएको छ। यहाँ एउटा ग्राफ दिएको छ, यो ग्राफका आधारमा उत्तर लेख्नुपर्नेछ। प्रश्नमा सोधेको छ अर्थात् सँगैको ग्राफमा देखाएको पानीको आयतन र तापक्रमको सम्बन्ध अध्ययन गर्नुहोस्। यो सम्बन्ध अध्ययन गर्ने हामीले यो सम्बन्ध अध्ययन गरिसकेपछि तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ, अर्थात् लेख्नुहोस् भनेको छ। थुप्रै उपप्रश्नहरू रहेका छन्, हामीले क्रमशः छलफल गर्छौँ है। ल, पहिला यो चित्र के हो यसको बारेमा थोरै जानौँ। तपाईँले यो चित्र हेर्नुभएको छ, यहाँ टेम्परेचर अर्थात् डिग्री सेल्सियसमा छ भनेको छ, तापक्रम डिग्री सेल्सियसमा छ, अनि भोल्युम छ, त्यसपछि अफ 1 केजी अफ वाटर भनेको छ, त्यो सेन्टिमिटर क्युबमा हुन्छ आयतन, तपाईँलाई थाहा छ। अब यसै अनुसार बुझ्नु पर्छ, तपाईँले 4 नम्बरमा यस्तो दिएको छ अनि यहाँ यस प्रकारको एउटा ग्राफ भइरहेको छ र यहाँ अलिकति बुझिएको पनि छैन, तपाईँको किताबमा निकै बुझिएको होला, अहिले किताब पिडिएफ किताबमा चाहिँ राम्रोसँग नबुझिएको अवस्था छ। अब तपाईँलाई मैले यहाँ उत्तर लेख्दै जानेछु, यहाँबाट तपाईँले के देख्नुभयो, मैले लेखेको उत्तरलाई पढ्ने र किताबमा हेर्ने, तपाईँले यो ग्राफ हेर्ने, त्योसँग सम्बन्धित हेर्ने, अनि तपाईँले बुझिहाल्नुहुन्छ, बुझ्ने तरिकाले लेखेको छु, तर बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। अब उत्तर एउटै पेजमा सम्भव छैन, अर्थात् एउटै स्लाइडमा सम्भव छैन उत्तर लेख्न, त्यसैले स्लाइड अगाडि पछाडि हामीले जानुपर्ने अवस्था हुन्छ, त्यसैले तपाईँले बुझ्नुहुनेछ भन्ने विश्वास छ। प्रश्न नम्बर अ, प्रश्न नम्बर अमा भनेको छ ग्राफमा देखाएको पानीको विशेष गुणलाई के भनिन्छ? ग्राफमा देखाएको पानीको विशेष गुणलाई के भनिन्छ? उत्तर, ग्राफमा देखाएको पानीको विशेष गुणलाई पानीको अनियमित प्रसार भनिन्छ। प्रश्न नम्बर ख, पानीलाई 0 डिग्री सेल्सियसबाट 10 डिग्री सेल्सियससम्म तताउँदा आयतनमा देखिने परिवर्तन उल्लेख गर्नुहोस्। पानीलाई यो 0 डिग्री सेल्सियसबाट 10 डिग्री सेल्सियससम्म तताउँदा आयतनमा देखिने परिवर्तन उल्लेख गर्नुपर्नेछ, परिवर्तन लेख्नुपर्नेछ। उत्तर, पानीलाई 0 डिग्री सेल्सियसबाट 10 डिग्री सेल्सियससम्म तताउँदा सुरुमा 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म यसको आयतन घट्छ र 4 डिग्री सेल्सियसमा आयतन सबैभन्दा कम हुन्छ, त्यसपछि 4 डिग्री सेल्सियसदेखि 10 डिग्री सेल्सियससम्म यसको आयतन बढ्छ। यही नै परिवर्तन हुन्छ, हामीले यसरी लेखेका छौँ। प्रश्न नम्बर ई, ग्राफमा देखाएको पानीको गुण अन्य तरलको भन्दा कसरी भिन्न छ? उत्तर, पानीमा अर्थात् पानीलाई तताउँदा 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म यसको आयतन घट्दै अर्थात् घट्छ भने 4 डिग्री सेल्सियसदेखि माथि आयतन बढ्दै जान्छ। यो गुणलाई पानीको अनौठो प्रसार भनिन्छ। अन्य तरललाई तताउँदा पानीको जस्तो गुण नदेखाई आयतन क्रमिक रूपमा अर्थात् क्रमिक रूपमा बढ्दै जान्छ। तसर्थ पानीको गुण अन्य तरलको भन्दा भिन्न हुन्छ अर्थात् छ। किताब हेर्नु होला है विद्यार्थी भाइ बहिनीहरू, तपाईँले त्यो पेज छ नि जुन यस्तो भएको त्यो पेज ग्राफ, त्यो ग्राफलाई हेर्दै गरेर बुझ्नु होला। अब 4 डिग्री त त्यहाँ छैन, ठुला छन्, तर तपाईँले बुझिहाल्नुहुन्छ, ग्राफ सानो कक्षामा पनि पढ्नु भएको होला। प्रश्न नम्बर ई अर्थात् नेक्स्ट ई, बिन्दु एमा पानीको घनत्व अधिकतम हुन्छ कि न्यूनतम किन भनेको छ? बिन्दु ए कहाँ छ हेर्नु होला। बिन्दु एमा अर्थात् 4 डिग्री सेल्सियसमा पानीको घनत्व अधिकतम हुन्छ, किनभने यस बिन्दुमा पानीको पिण्ड समान रही आयतन मात्र न्यूनतम हुन्छ। घनत्वको सूत्र डी बराबर एम अपन भी भई M upon V, M divided by V, D भनेको के हो? घनत्व हो, बराबर एम भनेको पिण्ड अपन भी भनेको आयतन अनुसार आयतन घट्दा घनत्व बढ्छ र आयतनको मान न्यूनतम भएको अवस्थामा घनत्वको मान अधिकतम हुन्छ। प्रश्न नम्बर उ, प्रश्न नम्बर उमा भनेको छ दैनिक जीवनमा यसबारे अर्थात् यसबारे हुनुपर्ने ज्ञानको महत्व लेख्नुहोस् भनेको छ। उत्तर, हामीमा पानीको अनियमित प्रसार अर्थात् हुने गुणबारे ज्ञान हुनुपर्छ, जसले गर्दा पानीभित्र जाडोमा पनि जलचरहरू कसरी बाँचेका छन् भनी थाहा पाउन सकिन्छ। पानीभित्र जलचरहरू कसरी बाँचेका होलान् त त्यो थाहा पाउन सकिन्छ। यसको महत्व अर्थात् यो ज्ञानको महत्व भयो भने हामीलाई सकिन्छ। पानीको अनौठो गुण अनुसार पानीमा अर्थात् पानीलाई 4 डिग्री सेल्सियसदेखि 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म तताउँदा यसको आयतन बढ्नुको सट्टा घट्छ र 4 डिग्री सेल्सियस तापक्रम भएको पानीमा आयतन सबभन्दा कम हुन्छ, जसले गर्दा यसको घनत्व सबभन्दा बढी हुन गई गह्रुङ्गो भई पोखरीको पिठमा बस्छ र क्रमशः 3 degree Celsius, 2 degree Celsius and 1 degree Celsius हुँदै पोखरीको सतहमा 0 डिग्री सेल्सियसको बरफ जम्छ। बरफ तापक्रमको कुचालक भएको हुनाले भित्री तापक्रममा कुनै असर हुँदैन, जसले गर्दा बरफले ढाकिए पनि पिठमा जलीय जीवहरू बाँचिरहेका हुन्छन्। पानीको यसै गुणको ज्ञानले गर्दा ध्रुवीय क्षेत्रहरूमा बरफका स्केटिङ गर्न सजिलो हुन्छ। बरफमा स्केटिङ गर्न सजिलो हुन्छ। त्यो गर्छ नि बरफमा जुन दुईटा हातले समातेर अगाडि लुकुर्ने हो, त्यो स्केटिङ गर्न सजिलो हुन्छ भनेर लेखेका छौँ। यति उत्तर लेखेको छु, तपाईँले दुई तिनचोटि पढ्नुलाई याद भइहाल्छ है। अब यसको नेक्स्ट उमा छ अर्थात् अर्को उमा रहेको छ। ग्राफमा देखाएको सम्बन्धका आधारमा पानीको घनत्व र तापक्रम बीच सम्बन्ध देखाउन एक नमुना ग्राफ खिच्नुहोस् भनेको छ। जुन ग्राफ यस प्रकारले खिचेको छु मैले, तपाईँले यहाँ हेर्नुभएको छ। यहाँ पनि अरू केही छैन। घनत्व भनेकाले हामीले यहाँ घनत्व लेखेका छौँ, घनत्व को पानीको घनत्व लेखेका छौँ यहाँ। यो कस्तोमा हुन्छ तपाईँले यहाँ देख्नुभएको छ, अलिअलि बुझिएको छैन है। अनि टेम्परेचर डिग्री सेल्सियसमा। अब तपाईँले यो कहाँबाट हेर्नु होला भनेपछि किताबमा जानु होला, अनि यो पानीको घनत्व र तापक्रम बीचको सम्बन्ध भन्ने हुन्छ, त्यसमा यो ग्राफ छ, मैले त्यहीँबाट तानेको हुँ है। ल, अब हामी हेर्दैछौँ प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ समीरले जाडो याममा स्टिलको गिलासमा पिउन बढी टेबुलमा राखेको पानी केही समयपछि पिउँदै जाँदा गिलासको पिठतिरको पानी तुलनात्मक रूपमा कम चिसो अनुभव गरे। उनको अनुभवलाई वैज्ञानिक तथ्यका आधारमा पुष्टि गर्नुहोस् भनेको छ। समीरले जाडो याममा स्टिलको गिलासमा पिउन भनी टेबुलमा राखेको पानी केही समयपछि पिउँदै जाँदा गिलासको पिठतिरको पानी तुलनात्मक रूपमा कम चिसो अनुभव गरे। उनको अनुभवलाई हामीले वैज्ञानिक तथ्यका आधारमा पुष्टि गर्नुपर्नेछ। उत्तर एकचोटि बुझ्नु होला है, यो यही कुरा रहेको छ सबैभन्दा बढी 4 डिग्री सेल्सियसदेखि, सरी 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म भन्ने कुरा, यसलाई याद गर्नु होला। सबै प्रश्नमा यही छ प्रायः। पानी 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म तापक्रम परिवर्तन हुँदा यसको आयतन बढ्नुको सट्टा घट्छ र 4 डिग्री सेल्सियसमा यसको आयतन सबैभन्दा कम भई घनत्व सबैभन्दा बढी हुन्छ। 4 डिग्री सेल्सियसको पानी गह्रौँगो भई भाँडाको पिठतिर बस्छ। पानीको यस्तै गुणलाई पानीको अनियमित प्रसार भनिन्छ। पानीको यही गुणको आधारमा प्रश्न अनुसार गिलासको पिठतिरको पानी तुलनात्मक रूपमा कम चिसो भएको हो भनी निष्कर्ष निकाल्न सकिन्छ। प्रश्न नम्बर 6, आयतन र घनत्वका आधारमा पानी र घिउ जम्ने क्रियाका अर्थात् क्रियामा के भिन्नता छ भनेर लेख्नुपर्नेछ। आयतन र घनत्वका आधारमा पानी पनि जम्छ, हामीलाई थाहा छ पानी पनि जम्छ चिसो महिना, तपाईँले घरभित्र राखे चाहिँ नजम्ला, तर घरको बाहिर राख्नुभयो भने तपाईँले पुसतिर धेरै नै जम्छ है त्यो। अनि त्यो जम्छ र घिउ त अलरेडी जमिहाल्छ भित्र हो वा बाहिर हो। त्यो जम्नुको क्रियामा हामीले भिन्नता लेख्नुपर्नेछ। उत्तर, कुनै पनि वस्तु तताउँदा त्यसको आयतनमा वृद्धि हुन्छ, तर पानीलाई 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म तताउँदा यसको आयतन बढ्नुको सट्टा घट्छ। तसर्थ चिसो ठाउँमा पानीको पोखरीमा पानी सबैभन्दा माथि 0 डिग्री सेल्सियसमा हुन्छ भने क्रमशः तल 1 डिग्री सेल्सियस, 2 डिग्री सेल्सियस, 3 degree Celsius र सबैभन्दा तल 4 डिग्री सेल्सियस पानी रहेको हुन्छ। 4 डिग्री सेल्सियसमा पानीको आयतन सबैभन्दा कम हुने र घनत्व सबैभन्दा बढी हुने हुनाले 4 डिग्री सेल्सियस तापक्रमको पानी पोखरीको पिँधमा बस्दछ। पानी 0 डिग्री सेल्सियसमा जम्ने हुनाले पानी यसको माथिल्लो सतहदेखि जम्न थाल्दछ, तर घिउ जम्न थाल्दा यसको आयतन घट्न गई घनत्व बढ्छ र पिँधमा जम्मा हुन्छ। त्यसैले पानी जम्दा माथिल्लो सतहबाट जम्न सुरु गर्छ, तर घिउ जम्दा पिँधबाट जम्न सुरु गर्छ। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ, समान आकारका बरफका दुईवटा टुक्रा मध्ये एउटालाई अनियमित एल्युमिनियमको बट्टामा र अर्कोलाई काठको बट्टामा राख्दा कुन पहिले पग्लन्छ? पग्लने क्रियाका आधारमा व्याख्या गर्नुहोस् भनेको छ। समान आकारका बरफका दुईवटा टुक्रा मध्ये एउटालाई एल्युमिनियमको बट्टामा र अर्कोलाई काठको बट्टामा राख्दा कुन पहिले पग्लन्छ? पग्लने क्रियाका आधारमा व्याख्या गर्नुहोस् भनेको छ। उत्तर यस प्रकार छ। एल्युमिनियमको बट्टामा राखिएको बरफको टुक्रा पहिले पग्लिन्छ, किनभने एल्युमिनियम तापको सुचालक हुन्छ, अर्थात् तापको सुचालक हो एल्युमिनियम भने काठ तापको कुचालक हो। भएको हुनाले यसको वातावरणबाट तातोपन छिटो छिटो ग्रहण गरी बरफलाई तताउन सुरु गर्दछ र बरफ पग्लन थाल्दछ। तर काठ कुचालक भएको हुनाले यसभित्र वातावरणको तातोपना बिस्तारै सर्दछ र बरफ पनि ढिलो ढिलो पग्लन सुरु गर्दछ। प्रश्न नम्बर ज। प्रश्न नम्बर जमा भनेको छ, विशिष्ट ताप धारणा क्षमता भनेको के हो? यसको एसआई एकाइ लेख्नुहोस्। उत्तर, कुनै पनि वस्तुको 1 केजी पिण्डलाई 1 डिग्री सेल्सियस तापक्रम बढाउन आवश्यक पर्ने परिमाणलाई त्यस वस्तुको विशिष्ट ताप धारण क्षमता भनिन्छ। यसको एसआई एकाइ जुल पर किलोग्राम अर्थात् जे पर केजी डिग्री सेल्सियस अर्थात् जुल पर केजी डिग्री सेल्सियस हो। यसको एकाइ याद गर्नु होला है, परीक्षामा सोध्छ। प्रश्न नम्बर झ, ताप समीकरण भनेको के हो? उत्तर, कुनै वस्तुको अर्थात् कुनै वस्तुले गुमाएको वा ग्रहण गरेको ताप शक्तिको परिणाम क्यू, परिणामलाई के क्यू, वस्तुको पिण्ड एम र विशिष्ट ताप धारण क्षमता एस र तापक्रममा हुने परिवर्तन dt को गुणनफलसँग बराबर। अर्थात् तपाईँले बुझ्नु पर्यो Q equal to MS dt हुन्छ, यसलाई ताप समीकरण भनिन्छ। प्रश्न नम्बर ए, विशिष्ट ताप धारणा क्षमताका कुनै दुईवटा उपयोगिता लेख्नुहोस् भनेको छ। यिनीहरूका दुईवटा उपयोगिता निम्नलिखित छन्। नम्बर 1, घरायसी भाँडा बर्तनको ह्यान्डल वा समात्ने भागहरूमा उच्च विशिष्ट ताप धारण क्षमता भएको हुन्छ, जसले गर्दा आगोमा खाना पकाउँदा पनि तिनीहरू छिटो छिटो ताप्दैनन् र थर्मल इन्सुलेसनको कारणले यस्ता भाँडा बर्तनको ह्यान्डलमा समाउँदा हामीलाई पोल्दैन। नम्बर 2, उच्च विशिष्ट ताप धारण क्षमता भएका वस्तुहरूलाई इन्सुलेटरको रूपमा पनि प्रयोग गर्न सकिन्छ। प्रश्न नम्बर ट, 100 डिग्री सेल्सियस भन्दा कम तापक्रममा पानी उमाल्न सकिने अर्थात् सक्ने अवस्थाको वर्णन गर्नुहोस् भनेको छ। उत्तर, हामीले पढेका के थियौँ, 100 डिग्री सेल्सियसमा पानी उम्लिन्छ, तर 100 डिग्री सेल्सियस भन्दा कम तापक्रममा पनि पानी उमाल्न सकिन्छ। त्यसको वर्णन गर्दैछौँ हामीले कसरी उमाल्ने भन्ने कुरा यहाँ वर्णन गर्दैछौँ। उत्तर, उच्च वायुमण्डलीय चापमा पानी उमाल्न बढी तापक्रम चाहिन्छ भने कम वायुमण्डलीय चापमा पानी उमाल्न कम तापक्रममा पनि सकिन्छ। जस्तै समुद्रको सतहमा वायुमण्डलको चाप 1 एटमोस्फेरिक हुने हुनाले पानी उमाल्न 100 डिग्री सेल्सियस तापक्रम चाहिन्छ, तर पृथ्वीमा उचाइ बढ्दै जाँदा वायुमण्डलको चाप 1 एटमोस्फेरिकबाट घट्न गई 100 डिग्री सेल्सियस भन्दा कम तापक्रममा पनि पानी उमाल्न सकिन्छ। अर्थात् कम वायुमण्डलीय चाप भएको अवस्थामा अर्थात् स्थानमा 100 डिग्री सेल्सियस भन्दा कम तापक्रममा पानी उमाल्न सकिन्छ। प्रश्न नम्बर 6, दैनिक जीवनमा प्रयोग हुने थर्मोमिटरका किसिम लेख्नुहोस्, तिनीहरूको कार्य पनि लेख्नुहोस् अर्थात् कार्य सिद्धान्त लेख्नुहोस् भनेको छ। उत्तर, दैनिक जीवनमा प्रयोग हुने थर्मोमिटरका किसिमहरू निम्न अनुसार छन्। नम्बर 1 तरलयुक्त thermometer, number 2 digital thermometer, number 3 radiation thermometer. Number 3 अन्तर्गत पछि हामीले तीनवटा थर्मोमिटर त लेखेका छौँ। थर्मोमिटरका किसिम तरलयुक्त थर्मोमिटर, डिजिटल थर्मोमिटर, रेडिएसन थर्मोमिटर, यी तिनवटा थर्मोमिटर छन्। यिनीहरूको कार्य सिद्धान्त लेख्नुपर्नेछ हामीले। तरलयुक्त थर्मोमिटरको कार्य सिद्धान्त, तरललाई ताप दिँदा फैलिन्छ भने चिसो पार्दा खुम्चिन्छ। तरलयुक्त थर्मोमिटरको सिद्धान्त के हो भने तरललाई ताप दिँदा फैलिन्छ भने चिसो पर्दा अर्थात् चिसो पार्दा खुम्चिन्छ। तरलयुक्त थर्मोमिटरको सिद्धान्त लेख्नुहोस् भनेर प्रश्न नम्बर 1 मा आउन सक्छ, यो याद गर्नु होला है। अनि नम्बर 2 मा डिजिटल थर्मोमिटरको सिद्धान्त, यसअनुसार तापक्रम परिवर्तन हुँदा यसको असर स्वरूप रेजिस्ट्यान्स पनि परिवर्तन हुन्छ। त्यसपछि नम्बर 3 मा रेडिएसन थर्मोमिटरको सिद्धान्त भनेको छ। यो सिद्धान्त अनुसार विकिरणको अर्थात् विकिरणले बोकेको तापका आधारमा विद्युत सङ्केत उत्पन्न हुन्छ, यसरी लेखेका छौँ। अब प्रश्न नम्बर ड, थर्मोमिटर क्यालिब्रेसन भनेको के हो? थर्मोमिटर क्यालिब्रेसन भनेको के हो? उक्त विधि लेख्नुहोस् भनेको छ। उत्तर, थर्मोमिटर क्यालिब्रेसन भनेको थर्मोमिटरमा स्केल निर्धारण गर्ने प्रक्रिया हो। थर्मोमिटरमा क्यालिब्रेसन गर्न सुरुमा दुई निश्चित वस्तुहरू तल्लो अचल बिन्दु अर्थात् तल्लो स्थिर बिन्दु र माथिल्लो अचल बिन्दु अर्थात् माथिल्लो स्थिर बिन्दु निर्धारण गरिन्छ र ती दुई बिन्दु बीचको दूरीलाई चाहिएको सङ्ख्यामा बराबर खण्डमा विभाजन गर्न सकिन्छ। थर्मोमिटरको क्यालिब्रेसनका लागि उम्लिरहेको पानीको तापक्रमलाई न्यूनतम बिन्दु 0 डिग्री सेल्सियस र 1 एटमोस्फेरिक वायुमण्डलीय चाप भएको ठाउँमा उम्लिरहेको पानीको सतहमाथिको बरफको तापक्रम 100 डिग्री सेल्सियसलाई उच्चतम बिन्दु मानिन्छ। यी दुई बिन्दु बीचको दूरीलाई 100वटा बराबर खण्डमा विभाजन गरिन्छ। प्रत्येक खण्डले 1 डिग्री सेल्सियस जनाउँछ। यससँगै हामीहरूले आज नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 9 ताप अन्तर्गत रहेका प्रश्न उत्तरलाई समाधान गरेका छौँ, अर्थात् प्रश्न नम्बर 4 लाई सल्भ गरेका छौँ। प्रश्न नम्बर 4 मा तपाईँलाई कुनै पनि कुरा कन्फ्युजन अर्थात् कुनै पनि कुरा तपाईँले बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र सबै बुझ्ने खालको लेखेको छु। अनि कुनै उत्तरहरू छुटेका छन् अर्थात् तपाईँले अन्य कुनै उत्तरहरू जान्न चाहनुहुन्छ भने फेसबुक पेजमा अर्थात् फेसबुकमा गएर म्यासेज गर्न सक्नुहुनेछ, तपाईँलाई रिप्लाई दिनेछु। आजको लागि भने मैले क्लासको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार। च्यानललाई सब्सक्राइब गर्नुहोला।